नेकपा एकीकृत समाजवादीमा देखिएको नेतृत्व स्तरको विवाद साम्य हुनुको साटो झन्झन सकसपूर्ण अवस्थातर्फ मोडिएको छ। पार्टी अध्यक्षमाथि नै भ्रष्टाचारको मुद्दा दायर भएको अवस्थामा संकट झेलिरहेको नेकपा एकीकृत समाजवादीका शीर्ष नेताहरू नै आरोप प्रत्यारोपमा उत्रदा संगठन अझ संकटमा परेको हो। नेकपा एकीकृत समाजवादीमा अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनाल बीचको विवाद नै मुख्य समस्याको विषय बनेको छ, जसले पार्टीका नेता कार्यकर्तामा नै नैराश्यता पैदा भइरहेको छ भने पार्टीको भविष्य नै गम्भीर संकटमा पर्न सक्ने आंकलन हुन थालेका छन्। हुन त पार्टी विभाजनको औचित्य पुष्टि गर्न नसकेको भन्दै धेरैजसो नेता तथा कार्यकर्ता एमाले फर्किसकेका छन्। यस्तैमा अध्यक्ष माधव नेपाल र नेता झलनाथ खनाल बीचको निरन्तरको विवादले पनि पार्टीलाई अझ कमजोर बनाइरहेको हो। माधव झलनाथ विवाद श्रृङ्खला। सम्मानित नेता रहेका झलनाथ खनाल पछिल्लो समय पार्टीको सक्रिय गतिविधिमा खासै सरिक देखिएका छैनन्। यस्तैमा झलनाथले एक साता अघि सार्वजनिक रूपमै पार्टी नेतृत्वमाथि नै आलोचना गर्दै एमाले विभाजनको औचित्य पुष्टि गर्न नसकेको स्वीकार गरे र पार्टी विभाजनप्रति नै पश्चाताप गर्दै माधवमाथि असन्तुष्टि पोखेपछि माधव झलनाथ वाकयुद्ध आरम्भ भयो। यसपछिका एक सातामा मात्रै पनि माधव झलनाथ बीच गहिरो वाकयुद्ध चलेको छ। एक अर्का विरुद्ध के के भने त झलनाथ खनाल साउन 15 गते, जति बेला यो पार्टी विग्रह वा विभाजन गरियो नि त्यो नै गलत रहेछ भन्ने ठाउँमा पुग्दैछु म। एमालेमा जुन विद्रोह गरियो त्यो विद्रोह पुष्टि नै भएन अहिलेसम्म। पुष्टि नहुनुको अर्थ गलत गरियो। माधव नेपाल साउन 16 गते, यदि उहाँले त्यो बोल्नु भएको हो भने उहाँलाई पार्टीबाट विदा गरिदिनुपर्छ। उहाँलाई पार्टीमा बस्ने ठाउँ नै रहेन, नैतिक अधिकारै छैन। अहिले खुरुक्क राजीनामा दिनुपर्छ, विदा भएर जानुपर्छ। झलनाथ खनाल साउन 16 नै, यो पार्टीबाट भाग्ने, राजीनामा दिएर हिँड्ने त म कल्पना नै गर्दिनँ। मलाई कसैले राजीनामा दे भन्दैमा म खुरुक्क राजीनामा दिएर हिँड्दिनँ। कसैलाई यो पार्टी चाहिएको छैन भने आफै हिँड्नु। यसपछि साउन 23 गते अर्थात् शुक्रबार मात्रै आफूहरूको विद्रोह सार्थक भएको भन्दै यसको औचित्य छैन भन्न लागे केपी ओलीको सेवा गरेर बसे हुन्छ भनेर माधवले झलनाथलाई जवाफ फर्काएका छन्।
पार्टीको पक्षमा, पार्टीको प्रतिष्ठा बढाउनका लागि, पार्टीको हितको रक्षा गर्नका लागि, पार्टीको अनुशासनको पालना गर्नका लागि, पार्टीको निर्णयको परिपालना गर्नका लागि, विरुद्धमा होइन। मिडियामा जाने, पार्टीको बदख्वाही गर्ने, मिडियामा जाने, विद्रोहको औचित्य छैन भन्ने, त्यो किन आउनु पर्यो त्यहाँ? विद्रोह नै ठिक लागेन भने केपी ओलीजीको सेवा गरेर बसे भइहाल्थ्यो नि।
माधवको जवाफ लगत्तै शुक्रबार नै झलनाथले पार्टी विभाजनको औचित्य पुष्टि हुन नसकेको भनेर दिएको अभिव्यक्तिलाई पुनः दोहोऱ्याए। 4 वर्षमा पनि जबज त्याग्न नसकेको भनेका झलनाथले आफ्नै अनुहार ऐनामा हेर्न र आफै एमाले फर्कनबारे सोच्न माधवलाई व्यङ्ग्यात्मक आग्रह गरेका छन्।
माधव कमरेडले पटक पटक भन्नुहुन्छ, बहुदलीय जनवाद त छोड्नै सकिँदैन, यो बहुदलीय जनवाद बिना त हामी त अगाडि बढ्नै सक्दैनौँ, यो भनेको त सबभन्दा राम्रो लोकतन्त्र हो, त्यस कारणले यो हामी त एकदलीय जनवादतिर त जानै सक्दैनौँ भनेर भन्ने गर्नुभएको छ। अहिले बहुदलीय जनवादको मुख्य गढ भनेकै नेकपा एमाले नै हो नि। यो बहुदलीय जनवादै भन्नुहुन्छ भने पनि यो त सानो बहुदलीय जनवाद हो, त योभन्दा यत्रो ठुलो हेडक्वार्टरै जस्तो चाहिँ बहुदलीय जनवाद छ। अनि कमरेड माधव कुमार नेपालले चाहिँ बरु आफै उतै गएर राम्रो हुँदैन र? उहाँले यो त विचार गरे हुन्थ्यो नि, मलाई पुष्टि भएन भन्ने बित्तिकै मलाई चाहिँ नि एमालेमा गए हुन्थ्यो भन्नुभन्दा उहाँले एकपटक ऐनामा अनुहार हेरेर यो कुराको बारेमा वास्तवमा मैले नै एमालेतिर फर्के हुन्थ्यो भनेर सोचे राम्रो हुँदैन र?
नेकपा यसभित्र दुई नेताबीचको यो विवाद पार्टीको सिद्धान्त र भावी कार्यदेशकै सन्दर्भमा उब्जिएको देखिन्छ। यस आधारले पनि माधव झलनाथको यो विवाद श्रृङ्खला तत्काल साम्य हुने छाँटकाट देखिँदैन। बैठक मार्फत विवाद सुल्झाउने तयारी। नेताहरूबीच लामै दोहोरी चलेपछि नेकपा यसले पार्टीको विभिन्न कमिटिका बैठकको आह्वान गरेको छ। नेकपा यसका अनुसार भदौ 4 गते पार्टीको स्थायी कमिटी, 5 गते पोलिट ब्युरो र भदौ 8 गते केन्द्रीय कमिटी बैठक बोलाइएको हो। अध्यक्षसँगको विवादले ठूलो रूप लिएपछि नेता झलनाथ खनालले सचिवालयमा पेश गरेको लिखित प्रस्तावमाथि छलफल गर्ने प्रयोजनमा समेत बैठक बोलाउन आग्रह गर्दै आएका थिए। यस्तैमा स्थायी कमिटी, पोलिट ब्युरो र केन्द्रीय कमिटिको बैठक आह्वान गरिएको छ। हालै आह्वान गरिएको यी बैठकहरूले माधव झलनाथ बीचको विवादमाथि छलफल र विमर्श गर्दै समस्याको निकास निकाल्ने अपेक्षा गरिएको छ।